टिभी मनोरञ्जन हरदम, मनोरञ्जन म्याक्सिमम।
खितखित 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 हाँस्छन् बुढा,
उल्टा सुल्टा कुरा गरी ढाँट्छन् बुढा।
छोरा छोरी पनि त्यस्तै थम्छन् बाउको बिडो।
केही पनि काम छैन खायो हल्ल्यो हिँड्यो। यिनको चर्ती कला देख्दा सबै छन् दिगदार दिगदार दिगदार। अझै घमण्ड छ यिनलाई आफै भन्दै हिँड्छन्।
मै हुँ रिटार हल्दार।
ल ठ्याक्कै 50,000 ल।
चाहिँदैन।
ला ला खर्च हुन्छ भने ला।
चाहिँदैन भनेको।
तर मैले यो सबै दिया हो, यो 25 तोला 25 सन्तेले दे ला।
चाहिँदैन क्या?
ए बाबा, यसो गर, तैँले एक रुपियाँ लिनु पर्दैन, लगेर सन्तेले बुझाइदिए ले ला ले ला। ए पख पख पख, एउटा कुरो ध्यान दे, अहिले चोरन्डे गाउँमा धानचारी म सँगै छौँ, मातापिता बनेका छौँ भन्ने कुरो बाटो हिँड्ने कुकुरले थाहा नपाओस्। कुरा बुझिस्?
अरू केही भन्नु छ?
केही भन्नु छैन, यो कुरो कसैले थाहा नपाओस्। ल देखि धानचारी, मेरो छोरी कतिको जिद्दी थाहा पाइस् होला नि।
हलदार बा, मलाई हजुरको सबै कुरा ठिक लाग्यो, तर एउटा कुरामा साह्रै डर लागिरहेछ।
के कुरा डर लाग्ला भन्दा? तर त्यस के कुरा डर लाग्ला?
हामीले यो गाउँमा राम्रो काम गरेर पैसा कमाएका छैनौँ। गाउँलेहरूले हामीलाई त्यसै उम्किन देलान् त। हामी दुवैजनालाई खाल्डो खनेर पुर्छन् हलदार बा।
तैँले सही भनिस्, यी गाउँलेहरूले पुर्नु त पुर्छन्, खाल्टै खनेर पुर्छन्, तर तँलाई र मलाई भन्दा पहिला हाम्रो यो घर मालिक दयारामलाई पुर्छन्।
उसलाई मात्र कसरी पुर्छन् हलदार बा?
त कुरो बुझ्दिनस्, म सोध्छु, तैँले मलाई चिनेको छस्? रिटार हल्दार हो, रिटार हल्दार। हामी यो चोरन्डे गाउँ आएको केही दिनपछि नै मैले यो गाउँका खास मान्छेहरूलाई आफ्नो बनाएर राति खास खास व्यक्तिको घरभित्र गएर गुप्त सञ्जाल बनाइसकेको छु।
काम त गर्छस् तैँले।
ओहो ल है, नमस्कार नमस्कार।
ओहो पिता,
ए भाग्य भाग्य भाग्य
नमस्ते पिता।
भाग्य भाग्य भाग्य।
बसो पिता।
ल बस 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 बस। अब सुन्नुहोस्, खास कुरो के भने त्यसै गरी कुरो सुन्यो नि बाबु, तिमी कान त राम्रो सुन्छौ नि, बोल्न सक्छौ नि?
सुन्नु हजुर, सुन्नु सुन्छु हजुर, सक्छु।
हो, मैले अघि भनिसकेँ, केही पऱ्यो भनेदेखि सिधै मलाई भन्ने।
हस् पिता।
ल अहिलेलाई यति भयो, यो खर्च राख्नुहोस्। अर्को कुरो एकदम ध्यान दिनुपर्ने कुरो, अब तपाईँलाई पनि बुढेसकाल लागिसकेको छ, अब यसरी दुःख गर्ने होइन, मेरो आइडिया चल्नुहोस्, तपाईँलाई म बसी बसी मजासँग घिउ भात खुवाउँछु। किन दुःख गर्ने, गाउँभरि मागेर हिँड्ने, यहाँ तपाईँले अभिनय गर्नुपर्ने भएको छ। अनि तपाईँको छोरोले बोल्छ सुन्छ, अब भोलिबाट मेरो छोरो, यसको नाम के?
लाले पिता, लाले।
ए लाले, लाले, मेरो छोरो लालेले कान पनि सुन्न छोडो, अब मुखबाट नि बोल्दै आउँदै भनेर भोलिबाट गाउँभरि उर्दी जारी गरिदिनुहोस्।
हुन्छ पिता, हुन्छ।
त्यसपछि ल
बा अब यति धेरै पिताले पैसा दिनुभएको छ, म भोलिबाट बोल्दा पनि बोल्दिनँ, कान पनि सुन्दिनँ।
बस अब भाइका आएपछि अलिकता केही नखाए कसरी जानु, एक ग्लास मलाई चिसो पानी खुवाउनुहोस् न।
हुन्छ पिता हुन्छ। ओइ लाले, जा त पितालाई पानी लिएर आइज।
बा मलाई डिस्टर्ब नगर्नु, म अब क्यारेक्टरमा डुबिसकेँ। तपाईँको छोरा लाले बोल्दा पनि बोल्दैन, कान पनि सुन्दैन।
हो, पुर्न त पुर्छन्, यी गाउँले खाल्टामा पुर्छन्, तर हामीलाई पुर्दैनन्। हामीभन्दा पहिला त्यही दयारामलाई पुर्छन्।
यी दुईटाका छाउरा छाउरी यो चोरन्डे गाउँमा आएर मेरो सिको सिकेर मेरो बुद्धि लिएर अर्को गाउँमा जाने यी दुईटा नक्कली माता पितालाई म यो गाउँबाट सजिलै कहाँ उम्कन दिन्छु र? यी सारा गाउँले बोलाएर मेरै बारीमा खाल्डो खनेर यिनीहरूलाई गाड्न सकिनँ भने मेरो नाम पनि दयाराम होइन, दयाराम।
साहुजी, केही खानेकुरा छ?
पसलको खानेकुरा भइहाल्छ नि, के खान्छौ? समोसा खान्छौ कि चाउमिन खान्छौ कि डियो खान्छौ कि बिस्कुट खान्छौ, के खान्छौ भन?
तर मसँग पैसै छैन।
पैसा छैन भने त खानेकुरा पनि छैन।
2 दिन भयो पेटमा केही पनि परेको छैन। केही छ भने खानेकुरा दिनु न।
पैसा भए दिएर खाऊ, नभए जाऊ। यो सबैले सित्तैमा बाँड्ने यो त आश्रम खोला होइन नि मैले भाइ।
त्यसो नभन्नु न हजुर, कस्तो पेट दुखिरहेछ, दिनु न खानेकुरा।
पेट दुख्यो भए मेडिकल जाऊ, यहाँ बसेर मेरो दिमाग चाहिँ नखाऊ।
म बरु जे काम गर्न पनि तयार छु, खानेकुरा दिनु न।
ए जे काम गर्नु तयार छौ? ल त्यसो भए ल यो भुजा खाऊ है। त्यहाँ यो खाइसकेपछि त्यहाँ जुठो भाँडा छ, त्यो मान्नुपर्छ नि फेरि।
सन्ते, सन्ते, तालचा पनि लगाएको छ। ब्याङ्कले तालचा लगाएको भए पनि घर वरिपरि नै होला भनेर आएको, कहाँ गएछ? सन्ते, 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 कहाँ गयो? सन्ते, सन्ते, ओइ सन्ते, सन्ते, के भयो यसलाई? ओइ सन्ते, के भयो यसलाई? ओइ सन्ते।
ल सर, यो औषधि उहाँलाई बिहान दिउँसो बेलुका दिनको 3 चोटि खाना खाएर खुवाउनु होला, ठिक हुन्छ है।
छोरा, ए मन्जरी, मेरो छोरा पन्तलाई के भएको? होइन के सोचे कि तैँले भन्न, मेरो छोरालाई के भएको?
किन नबोलेकी?
मन्जरी नानी, हजुरले बोकेको मान्छे यो मान्छेको छोरा हो?
होइन सर, यो त मेरो भाइ हो, म त उहाँलाई चिन्दिनँ।
उसले मातालाई देख्दा पनि आफ्नो श्रीमती भन्छ, अर्कोको छोरालाई देख्दा पनि आफ्नो छोरा भन्छ। केटा, उसलाई चौकी होइन, मेन्टल हस्पिटल लिएर हिँड्नु।
सन्ते, सन्ते उठ्न हौ सन्ते, ओइ सन्ते उठ्न।
के भयो उहाँलाई?
खै थाहा छैन डाक्टर साहब, बाटोमा बेहोस भएर लडिरहेको थियो, हेरिदिनु न छिटो।
राजाराम भाइ, के हो त? तिमी एक्लै बसेर के सोचिरहेको छौ?
ओहो दाइ नमस्कार। अरूकै बारेमा सोचेर बसेको दाइ,
कसको बारेमा?
त्यही साधुराम के कस्तो अपराधी मान्छेलाई घरमा राख्नु भएको भने तपाईँले।
खै भाइ, त्यो मनको त सफाइ थियो, अब नगर्नु विश्वास गरिहालेँ, के भन्नु
अब मनको सफा भएर के गर्नु, मनसाय आपराधिक छ त्यसको।
भाइ? देशमा कानुन बनेको छ, संविधान छ, अड्डा छ, अदालत छ। अदालतले अपराधी निर्कल नगरिकन त्यसरी आरोप लाउनु चाहिँ ठिक हुँदैन जस्तो लाग्छ के भाइ।
अब तपाईँले त्यसलाई के नराम्रो भन्नुहुन्थ्यो र? आफ्नै घरमा राखेका मान्छे, तर इज्जतको चाहिँ ख्याल राख्नुहोस् दाइ।
एउटा कुरा तिमीलाई थाहा छ भाइ, सहीलाई सही र गलतलाई गलत भन्ने मान्छे आत्माराम हो, सारा गाउँले चिनेका छन्। तर यो कुरामा मलाई अलिकति शङ्का छ। मलाई लाग्छ साधुराममाथि षड्यन्त्र भएको छ।
त्यस्तो षड्यन्त्रै भएको जस्तो लाग्छ भने त्यो साधु रामेलाई थुनेको जेलमा गएर बुझ्नुहोस् न, के को न्यायाधीश पल्टेर हिँड्नुहुन्छ भने तपाईँ गाउँमा।
भाइ, सही के हो र गलत के हो यो समयले बताउँछ र तिमीले पनि थाहा पाउँछौ। यो आत्माराम कहिले गलत हुन सक्दैन।
ओहो दयाराम भाइ नमस्कार है।
ए नमस्ते दाइ, नमस्कार।
अनि एउटा कुरो थाहा पाउनुभयो तपाईँले?
के कुरा हो भन्नु न, भन्नु।
हाम्रो गाउँमा माता पिता आएर बसेको, तपाईँ घर आएर बसेको कुरा सबै गाउँभरि हल्ला छ त।
हुन पर्यो नि, बेसरी हल्ला हुनु परेन भने दाइ।
अझ अर्को कुरा, हाम्रो सम्धि हिजो मेरो घर आएको थिए।
के? ओहो दाइ, सम्धि आछन्, यो त खुसीको कुरा हो नि।
त्यही त, अनि अझ माता पितालाई पनि भेट्नु पर्यो भनेर भन्नुहुँदै थिए। अब मैले त दयाराम भाइलाई भेट्नु अनिखेरि कुरा गर्नु भनिरहेको छु।
सम्धिलाई भेटौँ अनि सम्धिसँग मेरो अर्को कुरो पनि गर्नु छ है। ल दाइ ल,
तपाईँले भनेको दुईजनाले अबको केही टाइमपछि झुल्के घाम देख्न पाउने छैन। सधैँका लागि अस्ताउने जिम्मा मेरो।
त्यति मात्र गरिदिनु भयो भने हजुरले भने जति पैसा दिन्छु हजुर।
पैसा त दिनै पर्यो, तर त्योभन्दा अगाडि मेरो एउटा महत्त्वपूर्ण काम सक्नु छ।
त्यसको लागि तपाईँले एउटा शर्त पुरा गर्नुपर्ने हुन्छ।
कस्तो शर्त हजुर, भन्नुहोस् न।
मेरो महत्त्वपूर्ण काममा बाधा आउँदैछ, त्यसलाई मैले हटाउनु पर्नेछ। त्यसका लागि तपाईँले घरमा राख्नुभएको माता पितालाई आजै अहिले सबभन्दा पहिला मेरो पालो पारिदिनु पर्यो।
आज त हुन्न हजुर, म हजुरको पालो भोलि जसरी नै पारिदिन्छु।
त्यति गर्नुभयो भने तपाईँले भनेको त्यो दुईटा छाउरा छाउरी सिधै परमधाम।
सानो बिन्ती हजुर, छाउरा छाउरीलाई मात्रै होइन, छाउरा छाउरीका बा आमालाई पनि सिद्ध्याउनु पर्नेछ। जम्मा 4जना।
बा आमाको हो चिनाउनु होला।
नातिनु भोलि तपाईँको पालो, भेटी एक पेटी त्यो सबै म तिर्छु।
ओके हो।
झन् माता भएपछि अलि हँसिलो अनुहार बस्नु नि, कस्तो गचक्क फुलेर बस्या हो। माता भएपछि त अलि हँसिली हुनु, जहिले पनि ग्रहण लाए जस्तो थुत्रो देखाएको छ बसेको छ।
तपाईँ पो सबै बिर्सेर बस्न सक्नुहुन्छ, म त एउटी आमा हो नि, आफ्नो सन्तानको चिन्ता त लागिहाल्छ नि। घर पनि ब्याङ्कले तालचा लगाइसक्यो अरे। बिचरा मेरो छोरा सन्ते कहाँ बस्छ होला, के खान्छ होला त्यसले।
अनि मैले अस्ति भर्खर मन्जरीलाई चाहिँ पैसा दिएर पठाएँ होइन, किन्छन् खाइहाल्छन् नि,
तपाईँले दिएर पठाएको पैसाले सधैँभरि पुग्छ?
सक्यो भने फेरि पठाइदिउँला।
कस्तो कुरा नबुझ्यो भने खाएर मात्रै भयो त, बस्ने ठाउँ चाहिएन। भोलि पर्सि म पनि त फर्केर जानुपर्छ, कहाँ बस्नु गएर?
हेर हेर, घरको चिन्ता गरे कि ला ठिक छ, त्यत्रो सुन जोडेर चाहिँ राखेको छ, बैङ्कमा पैसा जम्मा गरेको छ, त्यो कसका लागि? तेरो लागि होइन। हेर, तेरो बैङ्कमा राखेको त्यो घर छ नि, फुक्का गर्ने जिम्मा मेरो। यदि मैले त्यो सकिनँ भनेदेखि तँलाई मैले मेरै घडेरी दिएर पक्का घर बनाउन सकिनँ भनेदेखि म पनि रिटार हल्दार होइन, रिटार हल्दार।
हजुरले यति गरिदिनु भयो भने त।
तपाईँको चाहिँ 5000 भयो है।
पैसै छैन त, 50,000को बिटा थियो, कहाँ गयो होला, झरेछ। म पछि दिन्छु नि आगे।
त्यसो भनेर त कहाँ हुन्छ र बहिनी, मेडिकलमा उधारो मिल्दैन, पहिला पैसा लिएर आउनुहोस् अनि त्यस पछाडि औषधि लगाउनु होला।
कसम अघिसम्म मेरो गोजीमै थियो पैसा। मेरो घर त्यही तल गाउँमा हो। गाउँमा आएर रिटायर हल्दारको घर कहाँ हो भनेर सोध्नुभयो भने सबैले भनिदिन्छन्। बरु विश्वास लाग्दैन भने मैसँग हिँड्नु न।
मेडिकल छोडेर अब म तिमीसँग जानुपर्ने? अह हुँदैन, पैसा मलाई यहीँ चाहिन्छ। हामीले चाहिँ औषधि नगदतिर लिएर आउनुपर्ने, अनि तिमीलाई उधारो दिने कसरी दिनु भन त?
के भएको उहाँहरूलाई?
औषधि लिन आउनु भएको रहेछ, पैसा तिर्ने बेलामा 50,000को बिटो थियो, कहाँ हरायो भन्नुहुन्छ। पैसा त चाहियो, यसरी झुकाउन त भएन नि।
उहाँहरूको बिल कति भएको?
5000।
हजुरलाई धेरै धेरै धन्यवाद। हामी गयौँ है।
दयाराम बाबु, आज हेराउने पालो चाहिँ कसको परेको छ त?
आज हेराउन आउने मान्छे एकदमै महत्त्वपूर्ण छ पिताजी।
महत्त्वपूर्ण?
महत्त्वपूर्ण भनेपछि हेराउन आउने मान्छे यही गाउँको हो कि अर्कै ठाउँको हो?
मान्छे चाहिँ यही गाउँको।
अब यही गाउँको मान्छे भने चाहिँ के महत्त्वपूर्ण? अब यहाँको मान्छेको सम्पूर्ण तिन पुस्ता तपाईँलाई थाहा छँदैछ। हेर्नुहोस्, त्यो हेराउने मान्छेको बायोडाटा पर्र लाएर चाहिँ तपाईँ भनिदिनुहोस्, माताले भनिदिइहाल्नुहुन्छ, होइन त माताजी?
हो हल्दार बा, सुन्नुहोस् न, तपाईँ त्यसको 3 पुस्ता बताइदिनुहोस्। तपाईँले जे जे भन्नुहुन्छ म त्यही त्यही भनिदिन्छु। अनि आउँछ, हेराउँछ, पैसा दिन्छ, खुसी हुन्छ, जान्छ।
छाउरा छाउरीलाई मात्रै होइन, छाउरा छाउरीका बा आमालाई पनि सिद्ध्याउनु पर्नेछ। जम्मा 4 जना।
बा आमाको हो चिनाउनु होला।
नातिनुहोस्, भोलि तपाईँको पालो, भेटी एक पेटी त्यो सबै म तिर्छु।
ए दयाराम बाबु, पैसा भन्ने बित्तिकै तपाईँ त एकोहोरो हुन थाल्नुभयो। त्यो हेराउन आउने मान्छे निकै धनी मान्छे है क्या हो? 1 लाखभन्दा नि बढी चढाउँछ क्या पैसा?
दिँदैन दिँदैन, कहाँ दिनु, भए पो दिन्छ, त्यही 1 लाख त मैले हालिदिनुपर्छ।
हुँदैन हुँदैन हुँदैन, सिस्टममा चल्नुपर्छ, पैसा चाहिँ हाल्नुपर्छ।
ए हजुर, कति कुरामा त कम्प्रोमाइज पनि गर्नुपर्छ के। अब हाम्रो देश त सिस्टममा चलेको छैन।
हो, बल्ल तपाईँ पोइन्टमा आउनुभयो। हाम्रा नेताहरूले यो देशमा एउटा राम्रो सिस्टम बसालिदिन सकेका भएदेखि नेपाली जनताका छोराछोरीहरू विदेशी पर्थ्यो, बाँकी रहेका नेपालीहरू यी नेपालमा रोएर बस्नु पर्थ्यो।
के देशको कुरा गरेर भने पहिला त्यसको कुरा गर्नु न दयाराम काका।
नम्बर 1, मान्छे हेर्दा एकदमै हट्टाकट्टा छ, तर एकदमै कायर छ के।
मेरो बाटो किन छेक्या तैँले?
खासमा एउटा कुरा गर्नु थियो क्या तँसँग।
जाँड खाने जडियाको के कुरा सुन्नु पर्यो मैले?
हो, यही जाँडको कुरो क्या, यही जाँडको कारणले मेरो स्वास्नीले मलाई छोडेर गए।
छोड मेरो हात,
त्यही भएर तर म अझै बिहे गरौँ,
छोड मेरो हात,
तर म अझै बिहे गरौँ क्या।
छोड मेरो हात, मेरो हात छोड।
केटीहरूको सम्मान गर्नै जान्दैन, एक नम्बरको यौन पिपासु।
बहिनी, यसरी अप्ठ्यारोमा पर्दाखेरि आफ्नो आत्मरक्षा गर्ने हो, कायर भएर बस्ने होइन। म जस्तो साहसी हुनुपर्छ।
करोडपति बाबुआमाले पुलपुल्याएर पालेको माइलो छोरो, त्यसमाथि दुईटा स्वास्नीको पोइ।
होइन है यत्रो लाठे भइसक्यौ, बिहे गर्न पर्दैन?
है टङ्क दाई, अब बाबुआमा बित्या वर्ष दिन पनि पुगेको छैन, बिहे गर्नलाई चान्चुने पैसाले पुग्दैन, आफूसँग खोल्तीमा सुक्को पैसा छैन, म जस्तालाई कसले दिन्छ र हो केटी?
त्यत्रो धनी मान्छे रहेछ, त्यत्तिकै त हेरिँदैन।
हेर्नु त, त्यो मान्छे आयो, जसरी पनि हेरिदिनुहोस्, बरु दक्षिणा मै हालिदिन्छु हजुर आज।
माता पिता मलाई आशीर्वाद दिनुहोस्।
भाग्यमानी सज्जन, बस्नुहोस्।
माताजी, हाम्रो सम्धिको भाग्य एकदमै राम्रोसँग हेरिदिई बक्सियोस्।
तपाईँ बाहिरबाट हेर्दा जति हट्टकट्ट देखिए पनि भित्रबाट त्यति नै कमजोर र कायर हुँदो रहेछ।
आजको मितिसम्म हजुरको बा आमाले हजुरलाई धेरै माया गरेको देखिन्छ, तर हजुरको आयु कम छ।
होइन, यो माताले मलाई उल्टो उल्टो बोलिरहनु भएको छ त।
हजुरको मृत्यु हजुरको बा आमा भन्दा पनि पहिल्यै हुने देखिएको छ।
बाबुआमा बित्या वर्ष दिन पनि पुगेको छैन, बिहे गर्नलाई चान्चुने पैसाले पुग्दैन, आफूसँग खोल्तीमा सुक्को पैसा छैन।
तपाईँको परिवार ठुलो रहेछ, त्यसमाथि पनि करोडपतिको खलक।
यो माता पिता पक्कै ढुङ्गी नै हो। मेरो न परिवार छ न श्रीमती, म एक्लो मान्छेलाई करोडपति भन्छ। यो मातालाई यहीँ जगल्टाइदिउँ कि क्या हो?
ए हजुर भन्नुहोस्।
तिमी तुरुन्त मेरो घरमा आऊ त, तिमीलाई केही कुराको रहस्य बताउनु छ मैले।
लौ न, आज त एकदमै नहुने भयो। म एकदमै यहाँ हाम्रो मातापितासँग एकदमै इम्पोर्टेन्ट मिटिङमा छु कि भ्याउँदै भ्याउन्न।
माता पिता त 24 घन्टा तिम्रो वरिपरि हुन्छन्, त्यो कुरो महत्त्वपूर्ण होइन। तिमी तुरुन्तै म कहाँ आऊ, म केही कुराको पर्दाफास गर्न चाहन्छु तिमीसँग।
पर्दाफास?
खितखित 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 हाँस्छन् बुढा,
उल्टा सुल्टा कुरा गरी ढाँट्छन् बुढा।
छोरा छोरी पनि त्यस्तै थाम्छन् बाउको बिडो।
केही पनि काम छैन खायो हल्ल्यो हिँड्यो। यिनको चढ्ती कला देख्दा सबै छन् दिगदार दिगदार दिगदार। अझै घमण्ड छ यिनलाई आफै भन्दै हिँड्छन्।
Digital partner.
Marketed by Radio Link Advertising.